म ग्याबो छिरीङ्ग लेप्चा हो। मेरो गाउँ माथि गोदक हो, दाङ गाउँ। र मेरो छोरा 12 वर्षको गोदक प्राइमेरी स्कुल पढ्थ्यो र बिहीबारको दिन 22 तारिक बिन्दु बजार जान्छु भनेर बिहान 6 बजे उसकै नानीकै लुगा जुत्ता थिएन र जुत्ता लिन जान्छु भनेको थियो। हाम्रो खोलाको बाटो छ र गएको थियो। गएर फर्केर चाहिँ बेलुका आइपुगेन। अन्त बेलुका हामीले खोज्नु जाँदाखेरि पनि भेटौँ र यसरी थानामा हामीले डायरी गरेको थियो मैले। र हिजोको दिनमा चाहिँ यहाँ थानाबाट खबर आएर यहाँ आउँदाखेरि हाम्रो नानी भेटेछ र आज उहाँ पोस्टमार्टम गर्नु लाँदैछ, सिलगढी लगेछ, लाँदैछौँ।
आज 27/8/2019 को दिन बेलुका समय 4:30तिर केही गाउँका मानिसहरूद्वारा हामीले जान्नमा आयो कि एउटा अननोन अपरिचित लास खोलाको बिचमा बगाएर ल्याएको सुन्नमा आयो र हामी तुरन्तै म दलबलसहित लिएर त्यस घटनास्थलमा पुग्यौँ र हामीले त्यस लासलाई चिन्न सकेनौँ। र केही दिन अगाडि 22 तारिकको दिन गोदक निवासी फुप छिरीङ्ग शेर लेप्चाले उहाँको 12 वर्षीय नानी सुक छिरीङ्ग लेप्चा हराएको एउटा मिसिङ डायरी हाम्रो जलढका थानामा दर्ता गरिएको थियो र दर्ता गर्ने समय थियो 25/8/2019 को दिन र दर्ता गरेको समयअनुसार तत्काल नै हामीले त्यस लावारिस मतलब हराएको नानीको खोज तलासी अभियान जारी राख्यौँ र हिजो मात्रै हामीले थाहा पायौँ कि र गाउँलेहरूको खबर माध्यम र हामी तत्काल त्यहाँ गयौँ र हामीले रिकभरी गरेर ल्यायौँ र थानामा ल्याएर हामीले उहाँको परिवारलाई पनि खबर दियौँ र उहाँहरू तत्काल आएर उहाँको बाबा ग्याबो छिरीङ्ग लेप्चाले र उहाँकै छोरा हो भनेर चाहिँ हामीलाई जानकारी दिनुभयो र पश्चात हामीले त्यो नानीको बडीलाई आजको दिनमा नर्थ बेङ्गाल मेडिकल कलेज पोस्टमार्टमको लागि पठाउँदैछौँ र यो नानीको एक्चुअल के कारणले मृत्यु भएको हो र पोस्टमार्टमको रिपोर्ट आएपछि हामी तपाईँहरूलाई जनाउँछौँ र अहिले यतिमै तपाईँहरूलाई यो जानकारी दिइरहेछु। यो नानीको फोटो यस प्रकार छ, हेर्नुहोस्। र मसँग ती बालक लापता बालक उद्धार गर्नु जानुभएकोमा एएसआई टिकाराम गुरुङ साथै हाम्रा सिभिक भाइहरू र उहाँले खुबै परिश्रमको साथमा त्यस बडीलाई निकालेर थानासम्म ल्याउनु भयो। उहाँहरूलाई पनि म मेरो तर्फबाट टिमको हैसियत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै गाउँलेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जो उहाँहरूले जुन सहयोग गर्नुभयो। र यति भन्दै म यो स्वरूपमा यहीँ गर्छु। धन्यवाद।